आज राति मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। कुन कुन प्रदेशमा हुँदैछ वर्षा, यसबारेमा जानकारी। श्री एयरलाइन्सले थप्यो 80 सिटका दुईवटा -8। राष्ट्रलाई एकताबद्ध गर्ने भूमिका राष्ट्रसभा हो, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। कोशी प्रदेशको मन्त्रीपरिषद बैठक किन भयो स्थगित, यसबारेमा सम्पूर्ण जानकारी। सुन प्रकरणको अनुसन्धान गरेका दुईजना इन्सपेक्टर सीआईबीमै फिर्ता, गृहमन्त्री रवि लामिछानेले दिए यस्तो निर्देशन। इलाम क्षेत्रमा दुईको उपनिर्वाचनका लागि राप्रपाले पठायो उम्मेद्वारको नाम। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला भन्छन्, सङ्घ र प्रदेशमा एउटा गठबन्धन हुनुपर्छ भन्ने छैन र हुनु हुँदैन। यो सरकार स्थायी छैन, त्यसकारणले प्रदेश सरकार पनि नफेरौँ। वैदेशिक रोजगारमा जाने श्रमिकलाई अभद्र व्यवहार नगर्न गृहमन्त्री रवि लामिछानेको ठाडो निर्देशन। रेमिटान्स पठाउने श्रमिकलाई विमानस्थलमा दुःख कष्ट नदिनुहोस्। रवि लामिछानेको राजीनामा माग्ने नैतिकता गुमाएको काङ्ग्रेस, अबको यात्रा कस्तो होला काङ्ग्रेसको, यसबारेमा पनि सम्पूर्ण जानकारी। केपी ओलीले भने, महाजात्राले बाटो बिराएकालाई सही मार्गमा हिँड्ने प्रेरणा दिन्छ। आयोगले कारबाहीको सिफारिस गरेपछि सीआईबीको टोली अदालत जाने तयारीमा। गृहमन्त्री रवि लामिछानेमाथि उठ्न थाले फेरि प्रश्न। उपप्रधान एवं गृहमन्त्री लामिछाने र राजदूत गोदरबीच विशेष भेटवार्ता। रवि लामिछानेको राजीनामा माग्ने नेपाली काङ्ग्रेसको अडान नैतिक न रणनीति। यस्तो छ काङ्ग्रेसभित्र भ्रष्टाचार गरेका नेताहरूको संरक्षण। इलाम 2 को उम्मेद्वार टुङ्गाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक आज। ललितपुरको ढोलाहेटीमा होलीको दिन ग्याङ फाइट हुँदा दुईजनाको हत्या। ढोलाहेटीमा ग्याङ फाइट प्रकरणमा होटल सञ्चालक सहित 4 जना पक्राउ। ई रिक्सा चार्ज गर्दा करेन्ट लागेर एक महिलाको मृत्यु। कर्णाली पुलबाट हाम फालेर बेपत्ता भएका युवा अहिलेसम्म भेटिन सकेनन्। धारिलो हतियार प्रयोग गरी श्रीमतीको विवश रूपमा हत्या गर्ने श्रीमान पक्राउ। ढुङ्गाले किचेर एकजनाको मृत्यु। सम्पर्कविहीन रहेका 23 प्रहरीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन। धार्मिक पर्यटनको गन्तव्य बन्दै तनहुँको छिम्केश्वरी। राष्ट्रसङ्घीय सुरक्षा परिषदले पहिलोपटक गर्यो गाजामा युद्धविराम माग। परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ र सीपीसीका अध्यक्ष हुनिनबीच विशेष भेटवार्ता। एकीकृत समाजवादीको राजनीति तथा सुरक्षा निकाय समन्वय कमिटी गठन। परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले आज चिनिया समक्षी वाङ यीलाई भेट्दै। र भ्रष्टाचार मुक्त भई जनतालाई चुस्त सेवा दिने सोचका साथ पार्टीलाई अगाडि बढाइरहेको माधव कुमार नेपालको दावी। धेरै सोचेर नै नयाँ गठबन्धन बनाइएको प्रधानमन्त्री प्रचण्डको भनाई। बहसमा प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्व राजनीतिक स्थायित्व दिन सक्ने छैन कुनै आधार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। दर्शक महानुभाव, नेपाली खबर मिडियामा के तपाईँ नयाँ श्रोता हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ भने तल कमेन्ट बक्समा नयाँ लेख्नुहोस्, यदि नियमित हुनुहुन्छ भने तल नियमित लेख्नुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस्, किनकि देशभरका ताजा समाचार, राजनीतिक समाचारहरू, विभिन्न समाचारहरू हामी लिएर तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया जनाउन पनि अवश्य पनि नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। केही कमी कमजोरी भए तल कमेन्ट बक्समा औलाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। ललितपुरको ढोलाहेटीमा होलीको दिन ग्याङ फाइट हुँदा दुईजनाको हत्या गरेको आरोपित होटल सञ्चालक सहित चारजनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार ललितपुर प्रहरीले पत्रकार सम्मेलन गरी पक्राउ पर्ने चारजनालाई सार्वजनिक गरेको हो। ललितपुर महानगर 26 ढोलाहेटी स्थित डिप्रस्पाइन रेस्टुराँमा आइतबार राति ग्याङ फाइट हुँदा पाँचथर घर भई खुमलटार बस्ने पूजन राई र धरान घर भई ढोलाहेटी बस्ने सुबस राईको मृत्यु भएको थियो। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शेखर खनालले ढोलाहेटीमा ग्याङ फाइट हुँदा दुईजनाको हत्या आरोपमा होटल सञ्चालक सहित चारजनालाई पक्राउ गरिएको बताए। घटनामा संलग्न एक आरोपित अझै फरार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनामा संलग्न रहेको आरोपमा खोटाङ साकेला गाउँपालिका 2 सेखुवा घर भई हाल ललितपुर महानगर 26 जैनखेल बस्ने होटल डिस्प्रस स्पाइनका सञ्चालक 31 वर्षीय विजय राई र खोटाङ साकेला गाउँपालिका 2 रतन छाप घर भई हाल ललितपुर 15 कुमलटार बस्ने होटलकै अर्का सञ्चालक 30 वर्षीय सुलभ राईलाई पक्राउ गरिएको छ। जिल्ला भोजपुर ट्याम्के युङ गाउँपालिका 2 अन्नपूर्ण घर भई ललितपुर 26 जैनखेल बस्ने 38 वर्षीय विशाल हाड मुकारुङ राई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 11 घर भई हाल ललितपुर महालक्ष्मी नगरपालिका 6 साना गाउँ बस्ने वर्ष 25 को छेउहाङ राई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। वारदात पाजु गुरुङ भन्ने व्यक्ति भने अझै फरार रहेको र खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णालीको चिसापानी स्थित कर्णालीको पुलबाट हाम फालेर बेपत्ता भएका एकजना अझै भेटिएका छैनन्। लम्कीचुहा नगरपालिका 3 चिसापानीका करिब 30 वर्षका लोकेन्द्र शाहीको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दले जानकारी दिए। उनका अनुसार शाहीको खोजीमा गोताखोर परिचालन गर्ने तयारी भइरहेको छ। सोमबार दिउँसो होली खेल्ने क्रममा 17 जना युवाले पुलबाट हाम फालेका थिए। 16 जना नदीबाट निस्के पनि शाही भने बेपत्ता भएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 ले कारबाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरू अदालत जाने तयारी गरेका छन्। आयोगलाई अनुसन्धान अधिकारीमाथि कारबाहीका लागि सिफारिस गर्न सक्ने सम्मको कार्यदेश नभएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका 4 अनुसन्धान अधिकारी अदालत जान लागेका हुन्। आयोगले दिएको कार्यदेशमा सुन तस्करी प्रकरणमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्नुपर्ने थपमा भएमा थप अनुसन्धान गरी कारबाहीका लागि सिफारिस गर्न सक्ने अधिकार दिएको भए पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई नै कारबाहीका लागि सिफारिस गर्ने अधिकार नभएको भन्दै उनीहरूले अदालत जाने तयारी गरेका हुन्। कार्यदेशमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गर्न र कारबाहीका लागि सिफारिस गर्ने भनिएको छ। कार्यदेशमा सुनको अवैध तस्करी सम्बन्धी अनुसन्धान गर्ने अधिकारीमाथि नै कारबाहीका लागि सिफारिस गर्ने सम्मको अधिकार आयोगलाई नरहे पनि आयोगले अनुसन्धान अधिकारीमाथि समेत कारबाहीको सिफारिस गरेको सीआईबीका अधिकारीले बताउँछन्। कारबाहीको सिफारिसमा परेका एक अधिकारीका अनुसार अहिले उनीहरू कानुनी व्यवसायीसँग छलफलमा छन्। आफूमाथि भएको अन्याय विरुद्ध कानुनी उपचार खोज्न अब 1-2 दिनमै अदालत जाने तयारी भएको ती अधिकारीको भनाइ छ। नाम उल्लेख नगर्ने शर्तमा एक अधिकारीले भने, अनुसन्धान गर्दा कति मानिससँग कुरा गर्नुपर्छ, कति मानिससँग भेट गर्नुपर्छ, अनुसन्धानका क्रममा पीडित फिसिङ समेत गर्नुपर्छ, त्यो अनुसन्धानको मेथोडोलोजी पनि हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अध्यागमन विभागलाई विमानस्थलमा यात्रुलाई सहज सेवा दिन निर्देशन दिएका छन्। मङ्गलबार कालिका स्थान स्थित विभागको कार्यालय विभागका सबै कर्मचारीलाई एकै स्थानमा राखेर मन्त्री लामिछानेले रेमिटान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई विमानस्थलमा जाँदा आउँदा गरिने अमर्यादित र अभद्र व्यवहार नगर्न तथा आवश्यक दुःख कष्ट र हैरानी दिने प्रवृत्तिमा तत्काल सुधार गर्नुहोस् विभागलाई निर्देशन दिँदै लामिछानेले भने। केही खराब मान्छेका कारण सबै इमान्दारले दोष पाउने गरेको भन्दै उनले खराबलाई बेलैमा चिनेर इमान्दारलाई प्रोत्साहन गर्नुपर्ने समेत बताएका छन्। अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाउनु पर्ने उनले जोड दिएका छन्। जनशक्तिलाई पर्याप्त तालिम तथा कार्यस्थललाई स्रोत साधन सम्पन्न बनाउन केही चुनौती रहेको भए पनि प्रयास जारी राख्ने उनको भनाइ छ। दलीय आबद्धताका कारण कसैले पनि संरक्षण गर्छ भन्ने नसोच्न सम्ले उनले चेतावनी दिए। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले सकारात्मक सोचाइ र व्यवहारका साथ सेवा दिन प्रविधि मैत्री बन्न मनसायपूर्ण गल्ती नगर्न निर्देशन दिए। विभागका महानिर्देशक कोशरी निरुवालाले विभागको काम कारबाही समस्या र चुनौतीबारे जानकारी गराएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनबाट हठात हट्नु परेपछि नेपाली काङ्ग्रेस फेरि एकपटक नराम्रोसँग तिमलिएको छ। यससँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हात नजिक आइपुगेको सत्ताको बागडोर माओवादीका अध्यक्ष प्रचण्डले बालकोट पुगेर जिल्लाएका थिए। यो पटक पनि काङ्ग्रेस फेरि त्यसै गरी जिल्लिएको छ। सत्ता गठबन्धनको मस्त निद्रामा सुतेको नेपाली काङ्ग्रेसले त्यो बिहानको झलमल्लपछि मात्रै थाहा पायो आफू सत्ताबाट कतिखेर उछिटिएको थाहै भएन। केही दिनअघि गोदावरी महासमिति बैठकबाट गठबन्धन नगर्ने कसम खाएको नेपाली काङ्ग्रेसलाई त्यसको एक साता नबित्दै प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनबाटै किनारा लगाइदिए। प्रधानमन्त्री प्रचण्डले सारा खेल सिद्धाउँदा पनि काङ्ग्रेसका नेताहरू खै कहाँ के गर्दै थिए कुन्नी कसैले पत्तो समेत पाएनन्। बिहानको झलमल्लमा नेपाली काङ्ग्रेसले सत्ताबाट आफूहरू गलहत्तिएको जब थाहा पायो त्यो बेला धेरै ढिला भइसकेको थियो। सत्ता छोड्नु पर्दा काङ्ग्रेसले ठूलै पीडाको महसुस गरिरहेको छ। यसलाई राजनीतिको सामान्य खेल हो भनेर काङ्ग्रेसले पचाउन सकिराखेको छैन। त्यसैले काङ्ग्रेसी जनहरू अस्थिर बनिरहेका छन्। के गर्न हुने हो के गर्न नहुने हो भन्ने कुराको भेउ पाउन सकिरहेका छैनन्। उनीहरूलाई अहिले पनि सत्ताबाट बाहिरिएको सपना जस्तै लागिरहेको छ। अहिलेसम्म पनि उनीहरूमा सत्ताको धङधङ्गे हट्न सकिरहेको छैन। उनीहरू अहिले प्रचण्ड धोकेबाज हो भन्दै गाली गरिरहेका छन् त कहिले एमालेको तारिफमा पोल बाँधिरहेका छन्। अर्कोतिर रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि निशानाबाजी साधिरहेका छन्। लामिछानेको राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेका छन्। अझ यसो भनौँ, काङ्ग्रेस जसरी पनि प्रचण्ड सरकार तत्काल गिराउन कसम खाएर हात धोएर लागि परेको छ। प्रचण्डलाई सत्ताबाट अलग बनाउनका लागि अहिलेको समीकरणमा रासपा बाहिरिनु पर्नेछ। एमाले सहित निर्माण भएको पछिल्लो गठबन्धनमा रासपा पार्टी निर्णायक हो। काङ्ग्रेसलाई यो राम्रैसँग थाहा छ। त्यसैले पनि उनीहरूले सरकार छोडेको भोलिपल्टदेखि उपप्रधान तथा गृहमन्त्री लामिछानेको राजीनामाको एकसूत्रे रटान लगाइरहेका छन्। कसै गरी लामिछानेलाई सहकारी प्रकरणमा राजीनामा गर्न बाध्य पार्न सकियो भने सरकार ढल्ने विश्लेषणका साथ काङ्ग्रेस हात धोएर लामिछानेमाथि खनिएको हो। त्यसो त उनी लामिछानेसँग पनि काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव नराखेको होइन, तर उनले काङ्ग्रेसले राखेको प्रधानमन्त्रीको प्रस्ताव स्वीकारेनन्। त्यसपछि हो काङ्ग्रेस आगो भएर लामिछानेको राजीनामाको झोला बोकेर हिँडेको। जो व्यक्तिलाई पहिले आफ्नो पार्टीले प्रधानमन्त्रीको प्रस्ताव गरेको छ, उसैले त्यो प्रस्ताव अस्वीकार गर्ने बित्तिकै यो वा त्यो अड्को झिकेर उसैले राजीनामाको गीत गाउँदै हिँडेको छ। यो कतिको लोकतन्त्रको चरित्र हो, त्यो त सबैलाई थाहै छ। काङ्ग्रेस पार्टी आफूलाई लोकतन्त्रको पर्यावचनी ठान्छ, तर आफूले प्रधानमन्त्रीमा प्रस्ताव गर्दा त्यही व्यक्ति ठिक हुने, आफ्नो प्रस्ताव अस्वीकार गर्ने बित्तिकै आरोपित हुने, त्योभन्दा लोकतान्त्रिक संस्कार अरू के हुन सक्छ। काङ्ग्रेसले भुटानी शरणार्थी प्रकरणमा कस्तो राजनीतिक नैतिकता निर्वाह गर्यो भन्ने कुरा सबैलाई घाम जस्तै छर्लङ्गै छ। पूर्व गृहमन्त्री एवं नेता बालकृष्ण खाँडमाथि मानव बेचबिखन प्रकरणमा मुद्दा चलेर हिरासतमा राख्दा समेत पार्टीमा सामान्य प्रश्न समेत उठाएनन्। उल्टै धौटीमा छुटेर फर्किँदा काङ्ग्रेसले उनलाई कुनै युद्ध जितेर आएको योद्धालाई झैँ फुलमाला लगाएर स्वागत गर्यो। खाँड अहिले पनि काङ्ग्रेस पार्टीमा ठाँटका साथ हिजोको जस्तै भूमिका निर्वाह गरिरहेका छन्। पार्टीमा उनको सम्मानमा अलिकति पनि कम भएको छैन। काङ्ग्रेस नेता एवं पूर्व मन्त्रीहरू क्रमशः ज्ञानेन्द्र बहादुर कार्की र मोहन बहादुर बस्नेत विरुद्ध टेराम्याक्स प्रकरणमा अख्तियारले उनीहरूलाई बयानका लागि बोलाएको पनि धेरै समय बितेको छैन, तर काङ्ग्रेसले उनीहरू विरुद्ध पार्टीभित्र वा बाहिर कहिले नैतिकताको प्रश्न उठाउन सकेन। मन्त्री नै झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन हिँड्दा तत्कालीन प्रमुख प्रतिपक्षीले राजीनामा माग गरेको थियो। त्यतिबेला एमाले गरेको माग काङ्ग्रेसले सुनेन, तर अहिले आएर सोही पार्टीले चर्को राजनीतिक नैतिकताको कुरा उठाएर गृहमन्त्रीको राजीनामा माग्नु जायज छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दीर्घकालीन उद्देश्यका साथ एमालेसँग सहकार्य सुरु भएको बताएका छन्। उनले आफू र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच ऐतिहासिक रियलाइजेसन भएको उल्लेख गर्दै वामपन्थी सहकार्य सुरु भएको दावी गरे। नेकपा माओवादी बागमती प्रदेश अन्तर्गत केन्द्रीय सदस्यहरूको भेलामा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले वामपन्थी सहकार्यको ढोका खुलेको भन्दै यसले एकताको आधार तयार गर्ने बताए। हामी बीच सहकार्यका लागि ऐतिहासिक रियलाइजेसन भएको छ। उनले भने दीर्घकालीन रूपमा हामी अगाडि बढ्ने उद्देश्यका साथ यो समीकरण बनेको छ। उनले आफू र ओलीले गरेको रियलाइजेसन बारे भने थप व्याख्या भने गरेनन्। उनले प्रतिनिधि सभामा वामपन्थी शक्ति नै बलियो भएको हुनाले गैर वामपन्थी सरकारको सम्भावना नभएको दावी गरे। गैर वामपन्थी सरकार बन्ने सम्भावना देखिँदैन। उनले काङ्ग्रेससँग गठबन्धन हुँदा समाजवादी आधार तयार गर्ने सम्भव नभएकाले नयाँ समीकरण बनाएको समेत दावी गरेका छन्। नेपाली काङ्ग्रेससहित समाजवादी कार्यक्रम अगाडि बढाउन सम्भव भएन। उनले भने अब समाजवादको आधार तय गर्ने गठबन्धन बनेको छ, नयाँ ढङ्गले जानुपर्ने हुन्छ। दाहाल एमाले माओवादी बीच हतारमा पार्टी एकता नहुने समेत बताएका छन्। पहिले हतारमा एकता गर्दा बिग्रियो, अब पार्टी एकताका लागि हतार गर्ने पक्षमा हामी छैनौँ। वामपन्थी बीच दीर्घकालीन सहकार्य हुन सक्छ। उनले अघिल्लो गठबन्धनका बेला बनेको समाजवादी मोर्चा सक्रिय हुने बताएका छन्। तत्काल एमाले समाजवादी मोर्चामा सहभागी नभए पनि समर्थन छ। उनले भने सरकारका लागि सहयोगी नै बन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संघीय संसदमा एक महिनाको अन्तरालमा एउटै माग दोहोऱ्याएका छन्। एक महिना अघि प्रतिपक्षी बेन्चबाट नेकपा एमाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पूरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो। नेकपा एमाले टेरामक्स खरिद प्रकरणमा मुछिएका तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेत लगायतको राजीनामा मागेर प्रतिनिधि सभा बैठकमा अवरोध गरिरहेको थियो। सरकारका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाब दिने टुङ्गो लागिसकेको थियो, तर प्रचण्डले 21 फागुनमा गठबन्धन नै हेरफेर गरिदिए। अहिले काङ्ग्रेस सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर संसद अवरुद्ध पारिरहेको छ, विरोध जनाइरहेको छ। अघिल्लो प्रकरणमा मन्त्रीको झण्डा हल्लाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन धाइरहेका बस्नेतको बचाउ गरेको नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षी बेन्चबाट चर्को नैतिकताको प्रश्न उठाइरहेको छ। अनि सत्ता गठबन्धनमा पुगेको नेकपा एमाले लामिछानेको बचाउमा उभिएको छ। प्रतिनिधि सभाभित्र देखिएको यो विरोध सभा जति अनौठो छ त्यति नै रोचक काङ्ग्रेसको आक्रामक प्रतिपक्षीय भूमिकामा देखिएको छ। नयाँ सत्ता गठबन्धन बनेको एक महिना पनि नपुग्दै काङ्ग्रेस सरकारका उपप्रधानमन्त्री लामिछानेलाई राजीनामा गराउन संसद अवरोध गर्न लागि परेको छ। राजनीतिक शास्त्री प्राध्यापक कृष्ण पोखरेल काङ्ग्रेसको यो हतारो राजनीतिक, नैतिक र रणनीतिक कुनै दृष्टिमा पनि उपयुक्त नदेखिएको बताउँछन्। यसपटक नेपाली काङ्ग्रेस सत्ताबाट उछिटिएको तोडमा अलि बढी नै रन्थनिएको छ। नयाँ गठबन्धन बनिसकेपछि 100 दिन पनि कुर्न नसकेर विरोधमा उत्रियो। यसलाई 2048-49 सालको एमालेसँग तुलना गर्ने देखिएको छ। लामिछानेमाथि नेपाली काङ्ग्रेसले नैतिकताको प्रश्न उठाएको छ, जुन एक महिना अघि प्रतिपक्षी बेन्चमा रहेका एमाले र उनी लामिछानेले काङ्ग्रेसमाथि उठाएका थिए, तर तत्कालीन मन्त्री बस्नेत र लामिछानेमाथि लागेको आरोप भने केही भिन्न छ। बस्नेत अख्तियार धाएर बयान दिइरहेका थिए। उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि गैरकानुनी रूपमा कर्जा लिएर कास्कीको सूर्यदर्शन सहकारी डुबाएको आरोप जाहेरीमा परेको छ। नेपाली काङ्ग्रेसको ट्र्याक रेकर्ड हेर्दा आरोप लागेका मात्र होइन, भ्रष्टाचारी ठहर भइसकेका आफ्ना नेतालाई पनि कारवाही गरेको इतिहास छैन। एक वर्ष अघिको घटना मात्र स्मरण गर्ने हो भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ परे। उनी विरुद्ध प्रहरीले मुद्दा चलायो, तर काङ्ग्रेसले उनलाई निलम्बन समेत गर्न सकेन। जबकि सोही प्रकरणमा पक्राउ परेका एमाले सचिव एवं अर्घाखाँचीका सांसद टोपबहादुर रायमाझीलाई नेकपा एमाले निलम्बन नै गर्यो। हाल खाँड धरोटीमा रिहा छन् भने रायमाझी पूर्वपक्षका लागि थुनामै छन्। उनीहरूमाथिको मुद्दा अदालतमा विचाराधीन छ। खाँड मात्र होइन, भ्रष्टाचारको मुद्दा लागेर र अदालतले नै भ्रष्टाचारी ठहर गरेका नेताहरू गोविन्दराज जोशी, चिरञ्जीवी वाग्लेदेखि दिवंगत नेता खुमबहादुर खड्कालाई काङ्ग्रेसले कारवाही गरेन। पूर्व गृहमन्त्री खड्का र भ्रष्टाचारी ठहर भई जेल सजाय भोग्दा समेत कारवाहीमा परेनन्। उनलाई 30 साउन 2069मा सर्वोच्च अदालतले 1.5 वर्ष कैद 94,74,122 रुपियाँ बिगो र त्यति नै रकम जरिमाना गर्ने फैसला गरेको थियो। त्यति हुँदा पनि कारवाहीमा नपरेका खड्का सजाय भुक्तान गरेर जेलमुक्त हुँदा भने पार्टीको एउटा पंक्तिले ठुलै हर्ष बढाइ गरेको थियो। त्यस्तै अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएका वाग्लेलाई विशेष अदालतले 7 साउन 2061मा 2,72,58,000 भ्रष्टाचारको ठहर गर्दै 2.5 वर्ष कैद सजाय समेत तोकेको थियो। सर्वोच्चले पनि विशेषको फैसलाई सदर गर्दा समेत काङ्ग्रेसले उनीमाथि केही गर्न सकेन। अर्का पूर्व गृहमन्त्री गोविन्दराज जोशी विरुद्धको भ्रष्टाचार मुद्दा वर्षौंदेखि अदालतमा विचाराधीन छ। उनी 10 साउन 2069मै विशेष अदालतबाट दोषी ठहर भए पनि सर्वोच्चमा दिएको पुनरावेदनको मुद्दा अझै टुङ्गिएको छैन। अकुत सम्पत्ति आर्जनमा भ्रष्टाचारको मुद्दा चल्दा कारवाहीमा नपरेका उनी 2074को निर्वाचनमा रामचन्द्र पौडेल हालका राष्ट्रपतिको बागी उठेपछि पार्टीबाट निकालिएका थिए। अर्का पूर्व गृहमन्त्री विजय कुमार गच्छेदार विरुद्ध ललित निवास जग्गा हिनामिना प्रकरणमा अख्तियारले 22 माघ 2076मा मुद्दा चलाए पनि काङ्ग्रेसले कुनै कारवाही गर्न सकिरहेको छैन। ललित निवास प्रकरणमा उनी विरुद्ध 9,65,76,000 बिगो दावीसहित अख्तियारले मुद्दा चलाएको छ। मुद्दा लाग्दा काङ्ग्रेस उपसभापति एवं संसदीय दलका उपनेता रहेका गच्छेदारलाई संसदले निलम्बन गर्यो, तर काङ्ग्रेसले त्यो नैतिकता देखाएन। अहिले त्यही काङ्ग्रेसले नैतिकताको प्रश्न उठाइरहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तीनवटा पार्टी अलग अलग पार्टी हुन्, अलग अलग ढङ्गले अगाडि बढ्छन् भन्ने कुरा यथावत रहेको छ। वैशाख 15 गते हुने उपनिर्वाचनको विषयमा तीन दलका शीर्ष नेताबीच छलफल भएको छ। आज सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच उपनिर्वाचनमा उम्मेद्वार उठाउने विषयमा छलफल भएको हो। एकीकृत समाजवादीका अध्यक्ष नेपालले बैठकमा बझाङमा हुने उपनिर्वाचनमा पार्टीले उम्मेद्वार उठाउने जानकारी गराएको बताए। आज बिहान मात्रै तीन दलका शीर्ष नेताहरूको बैठक बसेको थियो। हाम्रो पार्टीको तर्फबाट म थिएँ, नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली हुनुहुन्थ्यो र नेकपा माओवादी केन्द्रबाट अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। बनेपामा आयोजित कार्यक्रममा नेपालले भने तीनवटा पार्टी अलग अलग पार्टी हुन्, अलग अलग ढङ्गले अगाडि बढ्छन् भन्ने कुराहरू भयो। यसैगरी उपनिर्वाचनमा आआफ्ना उम्मेद्वार हुन्छन्, त्यसैले हामीले उम्मेद्वार छनौट गर्यौँ भनेर नेकपा एमालेको तर्फबाट कुरा भयो। उनले इलाममा उम्मेदवारी दिने विषयमा माओवादी केन्द्र र समाजवादी मोर्चाभित्र छलफल गर्ने भन्दै बझाङमा उम्मेद्वार खडा गर्न कसैले रोक्न नसक्ने स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले उपनिर्वाचनका लागि सम्भव भएसम्म अन्य दलसँग सहकार्य गर्ने नभई एक्लै चुनाव लड्ने मानसिकताका साथ पार्टीले तयारी गरिरहेको बताएका छन्। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङलाई र बझाङ प्रदेशसभा 1 मा दमन भण्डारीलाई उम्मेदवारी बनाउने निर्णय गरिसकेको छ। अन्य दलले हालसम्म उम्मेद्वार तय गर्न सकेका छैनन्। आगामी वैशाख 15 गते बझाङमा प्रदेश सभा र इलाममा प्रतिनिधि सभाको सदस्यका लागि निर्वाचन हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बनेपछि सुहाम सुहाङ नेमाङले आफू असजिलो अप्ठ्यारो अवस्थामा तयार भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै सुहाङले असजिलो र अप्ठ्यारो अवस्थामा तयार भए पनि मन, वचन र कर्मले इलामको सेवा गर्ने सङ्कल्पसहित उम्मेद्वार बनेको बताएका हुन्। उनले लेखेका छन्, आगामी 15 वैशाख 2081मा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि गौरवमय इतिहास बोकेको नेपाली जनताको प्रिय पार्टी नेकपा एमाले मलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। म खुसी र उत्साहित छु। यो महत्त्वपूर्ण अवसरको निम्ति हाम्रो पार्टी नेकपा एमाले र श्रद्धेय अध्यक्ष कमरेडप्रति आभारी छु। उम्मेद्वारको लागि सिफारिस गर्ने नेकपा एमाले इलाम जिल्ला कमिटी, उम्मेद्वार सिफारिस कार्यदल इलामका सबै आदरणीय नेता कमरेडहरूप्रति आभारी छु। मलाई उम्मेद्वार बन्नका लागि प्रेरित गर्नुहुने इलामका सबै आदरणीय अभिभावक, प्रियजन र नौजवान साथीहरूप्रति कृतज्ञ छु। तपाईँहरूको माया, साथ र शुभेच्छा मेरा लागि असन्न शक्तिको स्रोत र अमूल्य सम्पत्ति हो। अप्ठ्यारो परिस्थितिमा मलाई हौसला, ऊर्जा र साहस प्रदान गर्दै अघि बढ्नका लागि प्रेरित गर्नुहुने सबै आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद, आभार गर्दछु। पार्टीले मलाई उम्मेद्वार बनाउने निर्णयपछि विभिन्न माध्यमबाट बधाई र शुभकामना दिनुहुने यहाँहरू सबैप्रति म असाध्यै आभारी छु। एकमुष्ट धन्यवाद भन्न चाहन्छु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल गर्नका लागि संसदीय समितिले गृह सचिव, प्रहरी प्रमुख र केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुखलाई बोलाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बुधबारको बैठकमा गृह मन्त्रालय सम्बन्ध विषयमा छलफल गर्न सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक IGP Basant Bahadur Kumar र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक AIGP Shyamlal गेवाललाई बोलाइएको हो। गृहसँग सम्बद्ध केही विषयमा गम्भीर रूपमै छलफल गर्नुपर्ने भएकाले गृह सचिव, नेपाल प्रहरीका महानिरीक्षक र प्रहरीको CIB प्रमुखलाई समितिको बैठकमा बोलाउन लागि समितिका सचिव सुरज कुमार दुरालले जानकारी दिएका छन्। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य रहेका रवि लामिछाने अहिले उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीमा छन्। समितिका 3 सदस्य अहिले सरकारमा उपप्रधानमन्त्रीको जिम्मेवारीमा छन्। लामिछानेसँगै उपेन्द्र यादव उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र रघुवीर महासेठ उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री छन्, जसमा लामिछाने समितिको पदेन सदस्य रहने व्यवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस इलाम 2 को उपनिर्वाचनमा होमिएको छ। जिल्ला, क्षेत्र, प्रदेश तिनै तहबाट सिफारिस भएर आइसकेपछि उम्मेद्वार तोक्नु अघि रियल ग्राउन्ड बुझ्नका लागि नेताहरू खटिएका छन्। इलाम 2 मा काङ्ग्रेसबाट 7 जनाको नाम सिफारिस भएर आएका छन्। क्षेत्र र जिल्ला कमिटीले उठाएको नामलाई प्रदेश कमिटीले केन्द्रलाई पठाएको छ। काङ्ग्रेसबाट महासमिति सदस्य बेसराज आचार्य, पूर्व सांसद केशव थापा, जिल्ला सभापति डम्बर खड्का, संविधान सभा सदस्य नरेन्द्र कुमाल, नेता रमेश लिगदेल, चन्द्रमाया लिम्बू र चन्द्रकला राईको नाम सिफारिस भएका छन्। प्रदेश कमिटीबाट नाम आइसकेकाले अब संसदीय बोर्डको बैठक बसेर उम्मेद्वार टुङ्गाउने केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। उनले भने तिनै तहबाट उम्मेद्वारको नाम सिफारिस भएर आइसकेका छन्। अब संसदीय बोर्डको बैठक बसेर उम्मेद्वार टुङ्गाउनेछ। जित सुनिश्चित गर्नका लागि रियल ग्राउन्डबाट आएको व्यक्तिलाई नै पार्टीले टिकट दिने उनको भनाइ छ। उनका अनुसार इलाम 2 को जनभावना बुझ्नका लागि महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री आङदामे खटिने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मानवाधिकार तथा शान्ति समाजले गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी घोटालाको निष्पक्ष एवं प्रभावकारी छानबिन गर्न माग गरेको छ। लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेकाले नैतिक रूपमा उनले मार्ग प्रशस्त राजीनामा गर्नुपर्ने समाजको धारणा छ। शान्ति समाजका सभापति रामकृष्ण बरालले सोमबार एक विज्ञप्ति प्रकाशित गरी रवि लामिछानेले आफूतिर सोझिएको सहकारी प्रकरणबाट उन्मुक्ति पाउन माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेर सौदाबाजी गरेको आरोप लगाएका छन्। बहुचर्चित सहकारी घोटाला प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेको सन्दर्भमा शीघ्र निष्पक्ष एवं प्रभावकारी छानबिन अगाडि बढाउन शान्ति समाजको आग्रह छ। नैतिक रूपमा रवि लामिछानेले स्वयंले मार्ग प्रशस्त गर्नुपर्दछ, विज्ञप्तिमा भनिएको छ। केही भ्रष्ट घोटाला प्रकरणमा अनुसन्धान भए तापनि सौदाबाजीका कारण मूल दोषीहरूले उन्मुक्ति पाउँदै आएको देखिन्छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका माथिल्लो तहका नेताहरू संलग्न सुनकाण्ड त्यसको पछिल्लो उदाहरण हो, जसमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूतिर सोझिएको सहकारी प्रकरणबाट उन्मुक्ति पाउन सौदाबाजी गरेको धारणा शान्ति समाजले लगाएको छ। शान्ति समाजले नेपाली काङ्ग्रेसको नियत पनि आफ्नो परिवारका सदस्य समानुपातिक तर्फबाट सांसद समेत माथि कुनै पनि प्रकारको छानबिन नहोस् भन्ने सौदाबाजीको रणनीतिले प्रेरित भएको घटनाक्रमले देखाएको छ। कृष्ण पहाडी संस्थापक रहेको शान्ति समाजले सुशासन र सदाचार विपरीत विभिन्न घटनाका मूल दोषीहरूलाई उन्मुक्ति दिने गरी हुर्किएको सौदाबाजीको घिनलाग्दो राजनीतिको निन्दा गरेको छ।